अँध्यारो आकाश, न कुनै आवाज, न कुनै चेतावनी, तर अचानक क्षितिज चिर्दै एउटा अदृश्य शक्ति उठ्छ। केही मिनेटमै त्यो केवल एउटा रकेट हुँदैन, यो हुन्छ मानव इतिहासकै सबैभन्दा खतरनाक सन्देश बोक्ने हतियार। यो हो ह्वासोङ 18। उत्तर कोरियाको यस्तो अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल जसले एकैपटक विश्व शक्तिहरूलाई चिन्तित बनाएको छ। यो केवल आकाशमा उड्ने धातुको टुक्रा होइन, यो हो सुप्त अवस्थामा रहेको विनाश, जुन कुनै पनि क्षण लन्च अन डिमान्ड भएर हजारौं किलोमिटर टाढा विनाशको कथा लेख्न सक्छ। कुनै देशले प्रतिक्रिया दिन नपाउँदै केवल केही मिनेटको अन्तरमा अदृश्य मार्ग हुँदै यो मिसाइल आफ्नो लक्ष्यतर्फ दौडिरहेको हुन्छ। ठोस इन्धनको शक्ति, बहुचरणीय गति र सम्भावित बहुविध वारहेड, यी सबै मिलेर ह्वासोङ 18लाई बनाउँछ आधुनिक युद्धको एउटा भयावह प्रतीक। अब प्रश्न उठ्छ, के यो केवल रक्षा डिटरेन्सका लागि बनाइएको हो वा विश्व शक्ति सन्तुलनलाई नै बदल्ने एउटा मौन चेतावनी? आजको भिडियोमा हामी खोल्नेछौँ यस खतरनाक प्रविधिको भित्री रहस्यको क्षमता र यसको पछाडि लुकेको रणनीतिक खेल, किनकि कहिलेकाहीँ सबैभन्दा ठूलो युद्ध गोली चल्नु अघि नै सुरु भइसकेको हुन्छ। ह्वासोङ 18 उत्तर कोरियाको अत्याधुनिक अन्तर्महादेशीय मिसाइल हो। यो आधुनिक सामरिक प्रविधिको उच्च स्तरीय उदाहरण हो। यो निकै संवेदनशील र शक्तिशाली हतियार हो र यसले विश्व सुरक्षा सन्तुलनमा असर पार्न सक्छ। यसको पहुँच धेरै टाढासम्म पुग्न सक्छ। यो अमेरिकी मुख्य भूमिसम्म पुग्न सक्षम मानिन्छ। यसैले यो अन्तर्राष्ट्रिय बहसको केन्द्रमा छ। ह्वासोङ 18को सबैभन्दा ठूलो विशेषता यसको ठोस इन्धन हो। यसलाई सलिड फ्युल प्रविधि भनिन्छ। पुराना मिसाइलहरूमा लिक्विड इन्धन प्रयोग हुन्थ्यो। त्यस्ता मिसाइललाई प्रक्षेपण अघि नै समय चाहिन्छ। यसले तिनीहरूलाई सजिलै पहिचान गर्न सकिने बनाउँछ र नष्ट गर्ने सम्भावना पनि बढ्छ। तर ह्वासोङ 18 फरक छ। यसमा ठोस इन्धन प्रयोग गरिएको छ। यसले तुरुन्तै प्रक्षेपण गर्न सक्छ। यसलाई लन्च अन डिमान्ड क्षमता भनिन्छ। यसले शत्रुलाई प्रतिक्रिया दिन कम समय दिन्छ। यो मिसाइल बहुचरण प्रणालीमा आधारित छ। यसलाई मल्टिस्टेज प्रणाली पनि भनिन्छ। यसमा विभिन्न चरणहरू हुन्छन्। प्रत्येक चरणले मिसाइललाई अझ माथि पुर्याउँछ र यसको गति पनि बढाउँदै लैजान्छ। प्रारम्भिक चरणमा शक्तिशाली रकेट बुस्टर प्रयोग हुन्छ। यसले मिसाइललाई वायुमण्डल बाहिर पुर्याउँछ। त्यसपछि माथिल्लो चरण सक्रिय हुन्छ। यसले मिसाइललाई लक्ष्यतर्फ मार्गनिर्देशन गर्छ। यस संरचनाले सटीकता बढाउँछ र लामो दूरीमा पनि लक्ष्य ठिकै राख्छ। ह्वासोङ 18को दायरा निकै ठूलो छ। यसको रेन्ज करिब 13,000देखि 15,000 किलोमिटर मानिन्छ। यसलाई पूर्ण ICBM बनाउँछ। यसले अमेरिकाको धेरै भूभाग समेट्न सक्छ, तर वास्तविक दूरी फरक हुन सक्छ। यो पेलोड, कोण र प्रदर्शनमा निर्भर हुन्छ। यसको अर्को महत्त्वपूर्ण पक्ष पेलोड क्षमता हो। यसले एकल वारहेड बोक्न सक्छ। सम्भावित रूपमा बहुविध वारहेड पनि बोक्न सक्छ। यसलाई MIRV प्रविधि भनिन्छ। MIRV प्रयोग भएमा एकैपटक धेरै लक्ष्यमा आक्रमण गर्न सकिन्छ। यसले रक्षा प्रणालीलाई जटिल बनाउँछ। यसको मार्ग निर्देशन प्रणाली उन्नत हुन्छ। यसले इनर्सियल नेभिगेसन सिस्टम INS प्रयोग गर्न सक्छ। यसले पूर्व निर्धारित मार्ग पछ्याउँछ। केही अवस्थामा स्याटेलाइट प्रयोग पनि हुन सक्छ। यसले सटीकता अझ बढाउँछ।
रिइन्ट्री प्रविधि पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। मिसाइल पुनः वायुमण्डलमा प्रवेश गर्छ। त्यस समयमा तापक्रम अत्यन्त उच्च हुन्छ, हजारौं डिग्री सेल्सियससम्म पुग्न सक्छ। रिइन्ट्री भेहिकलले यो ताप सहनुपर्छ। उत्तर कोरियाले यसमा प्रगति गरेको देखिन्छ, तर पूर्ण विश्वसनीयता अझै स्पष्ट छैन। यसको लागत सार्वजनिक गरिएको छैन, तर आइसिबिएम विकास निकै महँगो हुन्छ। एउटा मिसाइल पनि धेरै महँगो पर्न सक्छ। यसमा अरबौं डलर खर्च हुन सक्छ। सीमित स्रोत भए पनि उत्तर कोरियाले लगानी गरेको छ। यसको मुख्य उद्देश्य डिटरेन्स हो, अर्थात् शत्रुलाई डर देखाउनु। यसले आक्रमण अघि सोच्न बाध्य बनाउँछ। यो केवल युद्धका लागि होइन, राजनीतिक दबावका लागि पनि हो। यसका परीक्षणहरूले विश्वमा चिन्ता बढाएको छ। युनाइटेड नेसन्सले निगरानी गरिरहेको छ, विभिन्न प्रतिबन्ध पनि लगाइएका छन्, तर उत्तर कोरिया रोकिएको छैन। यसले प्रविधि सुधार गरिरहेको छ। यसको गति अत्यन्त उच्च छ, म्याक 20 भन्दा बढी हुन सक्छ। यसले रक्षा प्रणालीलाई चुनौती दिन्छ, जस्तै ground base mid course defence. तर पूर्ण सुरक्षा अझै कठिन छ। भू राजनीतिक असर पनि ठूलो छ। पूर्वी एसियामा तनाव बढेको छ। दक्षिण कोरिया, जापान र अमेरिका नजिकका छन्। सैन्य सहकार्य बढ्दै गएको छ। यसले हतियार प्रतिस्पर्धा पनि बढाउन सक्छ। ह्वासोङ 18 केवल मिसाइल मात्र होइन, यो रणनीतिक शक्ति हो, यो राजनीतिक सन्देश हो र भविष्यको सुरक्षा चुनौती पनि हो। त्यसो त उत्तर कोरियासँग अन्य धेरै शक्तिशाली मिसाइलहरू पनि छन्। धेरै ठूलो र अत्यन्त शक्तिशाली ह्वासोङ 17 र अमेरिकासम्म पुग्न सक्षम ह्वासोङ 15 पनि यसको आर्सेनलमा पर्दछ। मध्यम दूरीका मिसाइल आइआरबिएम अन्तर्गत ह्वासोङ 12 र पुकुक्सोङ 2 पर्दछन्। यी मिसाइलहरू क्षेत्रीय शक्ति सन्तुलनका लागि प्रयोग गरिन्छन्। यिनको दायरा करिब 3000देखि 5000 किलोमिटर हुन्छ। यसका अतिरिक्त छोटो दूरीका मिसाइल एसआरबिएम पनि छन्। यी 300देखि 1000 किलोमिटरसम्म प्रहार गर्न सक्षम छन्। छिटो आक्रमणका लागि प्रयोग हुने KN-23, KN-24 र स्कट पनि यसै समूहमा पर्छन्। पनडुब्बीबाट प्रक्षेपण हुने मिसाइल एसएलबिएममा पुकुक्सोङ 1 र पुकुङसोङ 3 समावेश छन्। यसले समुद्रबाट लुकेर आक्रमण गर्ने क्षमता दिन्छ। यसका साथै उत्तर कोरियाले लङ रेन्ज क्रुज मिसाइल पनि विकास गरेको छ। छोटो दूरीका छिटो आक्रमण, मध्यम दूरीको क्षेत्रीय नियन्त्रण र लामो दूरीको वैश्विक डिटरेन्स। यी सबैको संयोजनले उत्तर कोरियालाई रणनीतिक रूपमा अत्यन्त खतरनाक शक्ति बनाएको छ। र अन्तिममा फेरि फर्कौं ह्वासोङ 18तिर। ह्वासोङ 18 शक्ति र डरको सन्तुलन हो। यो मौन चेतावनी हो, जहाँ युद्ध सुरु हुनु अघि नै मानसिक दबावले जित हार तय गर्न सक्छ। आजको संसारमा सबैभन्दा खतरनाक हतियार त्यो होइन जसले विस्फोट गर्छ, बरु त्यो हो जसको केवल अस्तित्वले नै पुरा विश्वलाई थरथराउँछ। यही कारण उत्तर कोरिया अमेरिकासँग डराउँदैन।